आफू नेतृत्वको वर्तमान सरकार सङ्कटमा नरहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। देश मनपरी तन्त्रमा चलिरहेको एमाले अध्यक्ष ओलीको आरोप। मिसन 84 प्रति एमाले र रास्वपालाई कङ्ग्रेस महामन्त्री शर्माको प्रश्नै प्रश्न। जनताका समस्या समाधान गर्न तीनवटै सरकार असफल भएको एकीकृत समाजवादी नेता खनालको टिप्पणी। र नेपाल सुपर लिगमा काठमाडौँ एफसी र झापा एफसी गोलरहित बराबरीमा रोकिए। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 19 गते मङ्गलबार, मार्ग कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको वर्तमान सरकार सङ्कटमा नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सोमबार सम्पादकहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफू संसदमा 32 सिट रहेको तेस्रो दलको नेता भए पनि सरकार सङ्कटमा नरहेको स्पष्ट पारेका हुन्। गठबन्धनभित्र कतिपय मामिलामा विवाद असहमति देखिए पनि तिनले सरकारको भविष्यमाथि कुनै प्रभाव नपार्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। मुलुकको वर्तमान राजनैतिक शक्ति सन्तुलनमाथि टिप्पणी गर्दै प्रचण्डले सरकारको भविष्यमा तत्काल कुनै प्रश्न उठ्ने अवस्था नरहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकको आर्थिक स्थितिमा देखिएको असहजता अन्त्यका लागि पनि आफूले संयुक्त पहल गरेको बताएका छन्। उनले संविधान अनुसार गतिविधि गर्ने अधिकार पूर्व राजालाई पनि रहेको तर प्रणाली विरुद्ध गतिविधि गर्न छुट भने नभएको बताए। प्रचण्डले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचित पार्ने चाहना नरहेको बताएका छन्। उनले सरकारको मात्रै चाहनाले टिकटकमाथि रोक लगाउने निर्णय नभएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिरै 80% सेयर खरिद बिक्रीको विषयमा तत्काल अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार राजस्व विभाग लगायतका निकायलाई एनसेलको सेयर खरिदको छानबिन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले सोमबार एनसेलको सेयर बिक्रीबारे चासो व्यक्त गर्दै अध्ययनको निर्देशन दिएका हुन्। एनसेलको सेयर बिक्रीबारे सङ्घीय संसदको सार्वजनिक लेखा समितिले पनि चासो व्यक्त गरेको थियो। दूरसञ्चार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई सेयर खरिद बिक्री भएपछि समितिले चासो राख्दै सरोकारवाला निकायलाई लेखा समितिले प्रश्न गर्दै विवरण माग गरिसकेको छ। यस विषयमा प्रधानमन्त्रीले पनि चासो व्यक्त गर्दै तत्काल अध्ययन गर्न निर्देशन दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश मनपरी तन्त्रमा चलिरहेको आरोप लगाएका छन्। सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय नारासहित सुरु एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा अभियानको क्रममा सोमबार सुर्खेत पुगेका उनले देशको राजनैतिक अवस्था बिग्रदै गएको बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले देशमा अराजकता बढेको दावी समेत गरेका छन्। एमाले मिसन 84मा लागेको बताउँदै एमालेलाई सिद्ध्याउने अभियानमा लागेकाहरू आफै सकिएको उनको भनाइ छ। ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको पनि बताएका छन्। चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको ओलीले बताए। देशको विकास अरू आएर नगरिदिने भन्दै उनले आफ्नो देश विकास आफैले गर्नुपर्नेमा जोड दिएका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अध्यक्ष रवि लामिछानेलाई मिसन 84 भनेको के हो भन्ने प्रश्न गरेका छन्। अछाममा कङ्ग्रेसले सोमबार गरेको कार्यक्रममा बोल्दै शर्माले 2084मा चुनाव हुने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताए। राजनैतिक दलले एकपछि अर्को चुनावको मात्र चिन्ता गरेकोमा जनताले प्रश्न गर्नुपर्ने शर्माको भनाइ छ। उनले कङ्ग्रेस मिसन 84को घोषणामा नभएको पनि बताए। उनले मिसन 84 भन्दा पनि भिजन 95को कुरा गरिरहनु पर्नेमा जोड दिएका थिए। जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसहित 4 जना नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सरकारले दर्ता गरेको राज्य विरुद्धको कसुरका दुई मुद्दामा उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशन गरेको 35 दिने सूचनामा नेकपाका महासचिव विप्लव, पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला मामा, अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्कीको नाममा अदालतमा उपस्थित हुनका लागि आग्रह गरिएको छ। त्यस्तै राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला मामा र विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 9 असोज 2076मा दायर भएको मुद्दामा उनीहरूमाथि सङ्घीय इकाइहरूबीच तथा विभिन्न जात जाति वा सम्प्रदायहरूबीचको सुसम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग छ।
अभियोग पत्रमा माइला लामा सहित दिपेश राई, खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, उदयबहादुर चलाउने, चन्द्रबहादुर खड्का, राजु कार्की, नेत्रविक्रम चन्द, नवीन विष्ट र केदार खतिवड़ालाई विपक्षी बनाइएको थियो। नेकपा एकीकृत समाजवादीको महाधिवेशन सार्न नेताहरू सहमत भएका छन्। सोमबार सुरु सचिवालय बैठकमा नेताहरू महाधिवेशन सार्न सहमत भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताए। उनका अनुसार जाजरकोट भूकम्पका पीडितहरूको पुनर्स्थापना र राष्ट्रिय सभा निर्वाचनमा लाग्नुपर्ने भएकाले महाधिवेशन सार्न नेताहरू सहमत भएका हुन्। एकीकृत समाजवादीले आगामी 14-18 माघमा महाधिवेशनको मिति तय गरेको थियो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताका समस्या समाधान गर्न संविधान जारी भएपछि बनेका तीनवटै सरकार असफल भएको टिप्पणी गरेका छन्। पार्टी सचिवालयको 69औं बैठकपछि बोल्दै नेता खनालले यसअघिका एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार मात्र होइन, मौजुदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनताको समस्या सम्बोधन गर्न नसकेको निष्कर्ष सुनाएका हुन्। नेपालले रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। सोमबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाएको छ। यसअघि हालसम्म 4 जना नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो। तर सोमबार मन्त्रालयले 6 जना नेपालीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तु बाणगङ्गा नगरपालिका 1 का रूपक कार्की, कास्की पोखराका देवान राई, स्याङ्जाको पुतली बजार नगरपालिका 5 का प्रितम कार्की, मेलुङ गाउँपालिका 6 दोलखाका राजकुमार रोका र इलाम नगरपालिका 5 इलामका गङ्गाराज मोक्तान रहेको मन्त्रालयले जनाएको छ। नेपालले रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नलिन पनि रुसलाई आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा रहेका कम्युनिस्ट विचारधारा बोकेका राजनैतिक दलको एकता आजको आवश्यकता रहेको बताएका छन्। रुकुम पश्चिममा प्रेस सेन्टर नेपालले गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले सबै कम्युनिस्ट शक्ति एक हुन जरुरी रहेको बताए। जनताले पनि माओवादी घटक एक भएको हेर्न चाहेको उनले बताएका छन्। नेपालमा रहेका कम्युनिस्टमा वैचारिक कुरामा केही नमिले जस्तो देखिए पनि ती कुरालाई मिलाउन सकिने महासचिव गुरुङले बताएका छन्। अहिलेको गठबन्धनको सरकार 3 वर्ष टिक्ने गुरुङको ठोकुवा छ। सर्वोच्च अदालतका लागि प्रस्तावित 3 जना न्यायाधीश विरुद्ध संसदीय समितिमा 9वटा उजुरी परेका छन्। 9 मङ्सिरमा बसेको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको थियो। सोमबारसम्म 3 जना न्यायाधीश विरुद्ध 9वटा उजुरी परेको हो। 5 मङ्सिरमा बसेको न्याय परिषदको बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौड्याल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। प्रस्तावित न्यायाधीश सुवेदी विरुद्ध 5वटा उजुरी परेको छ। टेकप्रसाद ढुङ्गाना र अब्दुल अजिज मुसलमान विरुद्ध पनि उजुरी परेको छ। समितिका सहसचिव निर्मला देवी लामिछाने वास्तीका अनुसार आगामी बिहिबार समितिको बैठक राखिएको छ। बैठकमा प्रस्तावित न्यायाधीश विरुद्ध परेका उजुरी खोलिनेछन्। सहसचिव लामिछानेका अनुसार प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिने समय समेत बाँकी रहेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विशेष अदालतमा नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। सर्वोच्च अदालतमा आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले विशेष अदालतका नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। न्याय परिषदको यही मङ्सिर 5 गते बसेको बैठकमा विशेष अदालतको अध्यक्षमा उच्च अदालत दिपालका न्यायाधीश टेकनारायण कुँवरलाई अध्यक्ष नियुक्ति गर्न परामर्श गर्ने निर्णय गरेको थियो। बैठकले सदस्यहरूमा उच्च अदालत जनकपुर राजविराज इजलासका न्यायाधीश तेजनारायण सिंह राई, उच्च अदालत विराटनगर धनकुटा इजलासका न्यायाधीश रामबहादुर थापा, उच्च अदालत पाटनका न्यायाधीश मुरारी बाबु श्रेष्ठ, उच्च अदालत विराटनगरका न्यायाधीश रितेन्द्र थापालाई सिफारिस गरेको थियो। सचिव नियुक्तिको विषयलाई लिएर सुरु भएको राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारी बीचको विवाद उत्कर्षमा पुगेको छ। आयोगका सदस्य मिहित ठाकुरले अरू पदाधिकारी र कर्मचारीमाथि विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहेका छन्। त्यसको प्रतिक्रियामा आयोगका अध्यक्ष तपबहादुर मगरले विज्ञप्ति नै निकालेर ठाकुरको घृणायुक्त अभिव्यक्ति आचार संहिता विपरीत भएको उल्लेख गरेका छन्। आयोगको रिक्त सचिव पदमा हालका कायम मुकायम सचिव मुरारी प्रसाद खरेल, बागमती प्रदेश कार्यालयका प्रमुख यज्ञप्रसाद अधिकारी र प्रवक्ता डाक्टर टीकाराम पोखरेल आकांक्षी देखिएका छन्। सोमबार नेप्से परिसूचक 3.42 अङ्कले घटेको छ। यस दिन नेप्से 0.18% घटेर 1847.81 बिन्दुमा बन्द भएको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ।
एनसेल आजिएटा सेयर खरिद बिक्री र स्वामित्व हस्तान्तरणका सम्बन्धमा छलफलका लागि माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदको विभिन्न समितिमा निवेदन दर्ता गराएका छन्। यो विषय निकै संवेदनशील र महत्त्वपूर्ण भएकाले तत्काल छलफल आवश्यक भएको भन्दै सांसद मनिष झा, सुमना श्रेष्ठ र गणेश पराजुलीले निवेदन दिएका हुन्। सांसद झाले सार्वजनिक लेखा समिति, पराजुलीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति र सांसद श्रेष्ठले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एनसेल सेयर खरिद बिक्रीबारे छलफलका लागि निवेदन दर्ता गराएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको धार्मिक र सांस्कृतिक सहिष्णुतामाथि आँखा नलगाउन चेतावनी दिएका छन्। पछिल्लो समय नेपालको धार्मिक र सांस्कृतिक सहिष्णुतामा खलल पुर्याउने विभिन्न गतिविधि बढेको उल्लेख गर्दै मन्त्री किराँतीले त्यस्तो गतिविधि स्वीकार्य नहुने बताएका हुन्। इलामको माङ्सेबुङस्थित किराँत धर्मगुरु आत्मानन्द लेङदेनको 70औं जन्मोत्सव उद्घाटन गर्दै मन्त्री किराँतीले धर्मनिरपेक्षताको विकल्प सोच्नै नसकिने बताएका हुन्। नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेन्जर्स एफसी र झापा एफसी बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। सोमबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा काठमाडौँ र झापाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले केही अवसर बनाए पनि गोल भने गर्न सकेनन्। बराबरीसँगै काठमाडौँ 3 खेलमा 5 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा रहेको छ। उति नै खेलमा 2 अङ्क भएको झापा 8औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीले हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।